यसलाई दर्ता पनि गरौँ, यसलाई दर्ता पनि गरौँ।
दर्ता गरेको।
मेरो नम्बर यहाँ पछाडि लेख्छु म, होइन?
अनि के छ भाइ दाजु?
2 बजे, 2 बजे।
यो सबै रिसिलिङै होला जस्तो लाग्छ मलाई, त्यो इस्टिमेट गरेको।
सबै रिसिलिङ।
रिसिलिङ त अब
7 वर्ष भयो हामीले त्यो भएको।
तपाईँले त्यो
8
8 वर्षमा बिग्रिएको है।
त्यो बाटो अब के गर्ने, बिग्रिहाल्छ।
स्वाभाविक हो, तर पनि
अलिकति अरूभन्दा पनि यातायातै गाह्रो भयो क्या को लागि, महिलाहरूको लागि साह्रो गाह्रो भयो क्या। एक्सिडेन्ट हुन्छ र अनि त्यहाँबाट अप्ठ्यारो पो पर्छ कि भन्ने उसमा चाहिँ हामीले
थुप्रो छ।
त्यो त पार्ट पार्टमा एउटै लामो बाटोको पार्ट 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 गरेर।
गोलो चारैतिर स्क्वायरमा छ नि।
यो त
जम्मा 1100 मिटरसम्म।
170, अब 70 जोड्नु पर्ने रहेछ, प्याच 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 प्याच।
ए, त्यसो पो छ।
कन्टिन्यू छैन हजुर।
कन्टिन्यू लामो छ नि त।
भन्नाले टोटल अब यहाँ यो यसमा लेख्दाखेरि चाहिँ राम लक्ष्मण लालिसा मार्ग 1100 मिटर देखिन्छ टोटलमा, तर त्यसमा गर्नुपर्ने काम चाहिँ अब यता यो सबै यता
त्यो अस्ति हाम्रो यहाँ के छ
सबै जोड्नुपर्ने हुन्छ पार्ट पार्ट।
ए, प्याच रिपेयर।
त्यही इस्टिमेट गर्ने छैन, प्याच रिपेयरकै इस्टिमेट हो।
प्याच रिपेयर होइन, त्यो रिसिलिङै हो, तर त्यो पार्ट
पार्ट पार्ट रिसिलिङ चाहिँ त्यस ओभरअल थ्रु आउट लेन्थ चाहिँ रिसिलिङ गर्ने भएन कि बिग्रेको भागमा चाहिँ टाल्दै अनि ठिक भएको ठाउँ छोड्दै फेरि रिसिलिङ पुरै चौडाइमा चाहिँ पिच गर्ने, माथिबाट थप्ने, तर पुरै सेक्सन थ्रु आउट चाहिँ होइन।
लगभग 3देखि 4वटा पार्ट चाहिँ गरिहाल्नु पुरै गर्नुपर्छ।
त्यो मेन मेन पार्ट
180, 140, 320, 40, यो त गर्दाखेरि झन्डै झन्डै 700-800 मिटर छ कि क्या हो?
पहिला त मैले
होइन, 1100 मिटर हो।
1100 50% चाहिँ अहिले तत्कालै गर्नु।
1100 पुरै गर्नुपर्छ भन्ने छैन।
त्यो त 1100 मिटरमा चाहिँ निश्चित।
निश्चित।
कति कति?
अलिकति बढी बिग्रेको
हामीले भन्नुभएको
50देखि 60%।
ए, 60-70%।
त्यो ड्यामेज
ल, अहिले हाम्रो रोशनजी आउनुहुन्छ, उहाँले कहाँ कहाँ चाहिँ अति आवश्यक हो त्यो चाहिँ देखाउनु है। तपाईँ जानु, अनि कति सय मिटर चाहिँ अहिले गरी नगरी नहुनेछ त्यो चाहिँ हेरौँ न ल। सबै चाहिँ अब त्यस्तै हो।
त्यो बिस्तारै गर्दा नि हुन्छ, हतार गरिहाल्नु पर्ने मात्रै।
मैले दिएँ फाइल आइहाल्छ।
सर, हाम्रो फाइल त्यसले मान्यता दिने कि यहाँ पुरानो फाइल छ?
त्यसले पनि हुन्छ।
यसले हुन्छ, उहाँ नयाँ नै जाने।
हजुर, हस्।
अनलाइन टेलिभिजनमा र त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभएको छ होइन? मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभएको छ, के रहेछ? सेवारो हजुर, सेवारो। हजुरलाई स्वागत छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभयो होइन, के थियो होला हजुरको मेयरसँग काम भनेर नि?
पहिले 2074 सालमा हामीले एउटा बाटो बनाएको थियौँ, लाइचापथ रामरक्षा र इन्द्रदेवी टोल विकास संस्था। त्यो बाटो अहिले अब 8 साल भयो। 8 सालमा चाहिँ अब त्यति कालो पत्रेहरू जीर्ण अवस्था भयो। फेरि पनि त्यसले सडक बोर्डमा रिपेयरको लागि मात्रै हामी आएको। यो योजना हामीले पहिलेदेखि 69, 79 सालदेखि नै हामीले योजना अगाडि बढाइरहेका छौँ।
हजुर।
र उहाँले अघि अस्तिको त्यो 80 सालमा पनि हामी उहाँलाई पत्र बुझाएको छौँ। पत्रमा बहुवर्षीय योजनामा पारिदिनु भएको छ। फेरि पनि अब त्यसलाई कार्यान्वयन भयो भएन फेरि हामी आएको थियौँ। फेरि अब यो अहिले उहाँको इस्टिमेट र कतिसम्म त्यो सडकलाई अहिले तत्कालै मर्मत गर्नुपर्ने अवस्थामा छ, त्यो सडकलाई उहाँले इन्जिनियर पठाउनु भएको छ। आज हामी 2 बजे फेरि हामीले सर्भिसिङ त्यो हेरेर हामी फेरि पनि अब कतिसम्म यो 30 वर्षको योजना पर्छ, त्यसको लागि हामी कार्यक्रम अगाडि बढाइरहेको छौँ। धन्यवाद। उहाँ
धरान राम लक्ष्मण मार्ग टोल विकास
संस्थाको सचिव हो, उहाँ अध्यक्ष हाम्रो रमेश गजमेरज्यू। हामी टोल विकास संस्था
सबै परिवार।
परिवार हामी।
जनप्रतिनिधि।
जनप्रतिनिधि, वडा नम्बर।
15का सदस्य, महिला सदस्य।
सर, त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूसँग भेट भयो होइन, अनि मेयर साहबले चाहिँ के भन्नुभयो यो विषयबारे?
उहाँले अब सकारात्मक नै भन्नुभएको छ। त्यो अब जो अहिले तत्कालै अब नटाली नहुने, रिपिचिङ गर्ने नहुने अवस्थालाई चाहिँ हेरेर फेरि यसको जानकारीको लागि एकजना इन्जिनियर पठाउनु भएको छ। ठिक छ, हामी सकारात्मक तरिकाले नै उहाँले अहिले यो हाम्रो कार्यलाई बाटोको विषय।
यो बाटोको विषय होइन? लगभग कति छ यसको बजेट? यो बाटो बन्नुको लागि कति चाहिने होला?
बजेट त अहिले हाम्रो सबै 1100 मिटरलाई रिपिचिङ गर्दाखेरि 53 लाखको एस्टिमेट आएको छ। यो पनि विगत वर्षको, अहिले हाल गऱ्यो भने यो 53देखि बढ्न सक्छ।
भनेपछि 1100 मिटरको लागि जम्मा 53 लाख जति। अब फेरि हजुरको चाहिँ छलफल छ कि अब प्रोसेसिङ के छ अब?
होइन, अहिले अब हाल अब उहाँले एउटा इन्जिनियर पठाउनु भएको छ, उहाँले अब एस्टिमेट गर्नुहुन्छ, त्यहाँबाट यो कार्यक्रम, यो कार्यलाई अगाडि बढाइदिनुहुन्छ हाम्रो आशा छ।
बढाइदिनु भने फेरि आउने सालमा यो खर्च बढ्दैन भन्ने कुरा
बढ्दैन। हाम्रो न्यूनतम खर्चमा हामीलाई चाहिँ अब विकासको क्रमलाई न्यूनतम खर्चमा हामी अगाडि बढ्नुपर्छ भन्ने, हामीलाई भत्किएर लापरवाही फेरि ड्रेनहरू भत्क्यो भने त फेरि बाटो बनाउन त धेरै खर्च आउँछ। त्यसले गर्दाखेरि हाम्रो अब लगभग 6 वर्षमा फेरि रिपिचिङको मार्ग सम्भारको बजेट आउँछ सडक बोर्ड मार्फतबाट। तर हाम्रो 8 वर्ष भइसक्यो, यो पनि फेरि हामीले अझै निरन्तर दिनु सकेन भने यो हाम्रो भत्किँदै जान्छ, खर्च बढ्दै जान्छ। खर्च त तपाईँ हाम्रै उसबाट जाने हो।
अनि
उहाँको त अब शुभ यात्रा, राम्रोसँगले जानुहुन्छ, राम्रोसँगले आउनुहुन्छ। अहिले हाम्रो केपी ओलीको जस्तै कुनै उसमा चाहिँ नआओस्, अरू साथीहरूको जस्तो त्यस्तो व्यवस्था नहोस्। उहाँले जुन काम गर्दै हुनुहुन्छ राम्रो काम गर्दै हुनुहुन्छ। राम्रो कामलाई सम्मान, नराम्रो कामलाई विरोध हुन्छ, त्यति नै हो। अहिलेसम्म राम्रै लागेको छ। हामी नकारात्मक हिसाबमा
विकास बाधा होइन, हामी विकास प्रेमी हो। हामी पनि निहाल्न सक्छौँ कुन काम राम्रो छ। उहाँले अहिलेसम्म गर्नुभएको कार्य हामीलाई राम्रै लाग्छ।
Okay sir.
53 लाखलाई 3 भाग गऱ्यो भने त अति नै राम्रो। 3 वर्षमा त त्यो अलिकति भत्किनु आँटेको पनि भत्केर सक्छ नै। हामीले भरसके 2 भाग भयो भने अब यसपालि जीर्ण भएकोलाई चाहिँ टालिहाल्ने, अब फेरि अर्को सालसम्म त्यो अर्को पनि जीर्ण हुन्छ। 2 भागमा टालियो भने हामीले अझै राम्रो होइन। अब बजेटै छैन भने हामीले लगभग 3 भागमा चाहिँ सक्नै पर्छ।
3 भागभित्रमा चाहिँ काम सकिन्छ।
3 भागभित्रमा चाहिँ
अर्को खर्च बढ्छ, अर्को बढ्छ।
धेरै खर्च बढ्छ,
हस् त, समय दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you हजुर। हस् त, धन्यवाद हजुर। Thank you हजुर। आनन्द सुनहरू।
हाम्रो जनप्रतिनिधिलाई पनि एक
ए, हुन्छ हुन्छ, हस् त, धन्यवाद। ल, के भन्न चाहनुहुन्छ हजुर? धरान 15 का हाम्रो वडा सदस्य जनप्रतिनिधि हुनुहुन्छ, हजुरलाई स्वागत छ हाम्रो नमस्कार टेलिभिजनमा। मेयर हर्क साम्पाङज्यूलाई भेट्नुभयो होइन, कुराकानी भयो, यो विषयमा भनिदिनुहोस् न। हजुरको शुभ नाम पनि।
मेरो नाम रोशना नेपाली हो, म धरान 15को जनप्रतिनिधि। हामीले चाहिँ यहाँ चाहिँ बाटोको लागि अघि हाम्रो रामलक्ष्मण लाजेसा तथा इन्द्रदेवी टोलको सचिव दाइले बोलिसक्नु भएको छ होइन। अब उहाँले चाहिँ हुन्छ, अब परीक्षण गर्नको लागि त्यहाँनिर एकजना इन्जिनियरलाई पठाउनु भएको छ, भरे 2 बजे आउनुहुन्छ। उहाँलाई चाहिँ हामीले चाहिँ सर्वेक्षण गरेर यहाँ यस्तो ठाउँ भत्किएको छ, यस्तो गर्छ भनेर हामीले उहाँलाई देखाइदिनेछौँ र त्यही अनुसार चाहिँ अब हर्क साम्पाङज्यूले चाहिँ गरिदिन्छु काम, अब जति सक्दो होइन। अब अहिले त पुरै त बनाउन सकिँदैन, बजेट छैन। अब 16 नम्बरमा तल 15 नम्बरकै तल के भन्ने ठाउँमा पनि त्यहाँ पनि जस 15 नम्बर वडामा तल्लो भागमा पनि बनाउनु पर्नेछ र माथिल्लो भागमा गर्दाखेरि बजेट अलिक नपुग्ला कि हुन्छ। कतै कतै भत्केको ठाउँमा चाहिँ हामी तपाईँहरूलाई चाहिँ यसो समाउने काम गरिदिन्छु भनेर भन्नुभएको छ। हस्त धन्यवाद। रामलक्ष्मण लाजेसा तथा इन्द्रदेवी मार्ग हो, निरञ्जन बस्तीभन्दा मुनि र त्यो पाथीभरा लाइनभन्दा माथिको हाम्रो लुक एरिया थुप्रै छ क्या, यो 3-4वटा टोललाई चाहिँ एउटै टोल बनाएको छ हामीले। पाथीभरा, लाजेसा, रामलक्ष्मण र इन्द्रदेवी भनेर 4वटा टोललाई चाहिँ एउटा बनाएर चाहिँ त्यो टिएलओबाट चाहिँ हामी आएको 1100 मिटर।
1100 मिटर
हजुर, त्यो गर्नुपर्ने हो। तर अहिले उहाँले चाहिँ जहाँ जहाँ खाल्टाखुल्टी छ त्यहाँ चाहिँ अहिले चाहिँ मर्मत गर्ने हो, पुरै चाहिँ सकिँदैन, बजेटले भ्याउँदैन भनेर भन्नुभएको छ। बजेट चाहिँ 53 लाख।
53 लाखको है। अब यो काम चाँडोभन्दा चाँडोसम्म बनोस् भन्ने कामना गर्न चाहन्छु है। हस् त, धन्यवाद हजुर। Thank you, thank you.
दर्शकवृन्दहरू, यतिखेर तपाईँ धरान उपमहानगरपालिकाको भित्रको प्राङ्गण देखाइरहेको छौँ। यहाँ जेसिबी रहेको छ। तल्लोपट्टि चाहिँ पुरानो मान भवनलाई भत्काएर नयाँ भवन निर्माण हुँदै गरेको तपाईँलाई म दृश्य देखाउन चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामी धरान उपमहानगरपालिकाको प्राङ्गणमा रहेका छौँ र मान भवन भत्काएर नयाँ भवन बन्दै गरेको तपाईँहरूलाई म दृश्य देखाउन चाहन्छु। र यो मैले पहिला पनि देखाएको थिएँ र कस्तो भइसकेको त्यो भवन, नयाँ भवन बन्दै गरेको त्यो पनि देखाइदिनु पर्यो सर भन्नुभएको थियो धेरै साथी मित्रहरूले। त्यही भएर यहाँ हेर्नु, धमाधम कामहरू भएको छ। आदरणीय दर्शकवृन्दहरू, हामीले हेर्न सक्छौँ यहाँ यो मान भवन चाहिँ पुरानो भत्काएर यत्रो ठुलो यहाँ बनिसकेको छ भवन। आदरणीय दर्शकवृन्दहरू, धमाधम काम भइरहेको छ, हामीले दृश्यमा देख्न सक्छौँ। हेर्न सक्नुहुन्छ, धमाधम काम गरेका छन् हाम्रो साथीहरू। हेलो, ठिक छ साथीहरू? ठिक छ, भेरी गुड। ल, हाम्रो साथीहरू धमाधम काम गरिरहेछ। आदरणीय दर्शकवृन्दहरू, हामी दृश्यमा देख्न सक्छौँ, यहाँ पर देख्न सक्नुहुन्छ। वास्तवमा जीवन भनेको नै सङ्घर्ष हो। अङ्ग्रेजीमा भन्ने गर्दछ, "Who does struggle in the value of life? Life start where struggle" भने जस्तो जीवन त्यो जहाँ सङ्घर्ष हुन्छ। सङ्घर्ष बिनाको जीवन केही पनि हुँदैन। हेर्नुहोस्, जिन्दगीमा सङ्घर्ष गर्नै पर्छ, सङ्घर्ष नगरी केही हुँदैन। हेर्नुहोस्, हाम्रो मित्र साथीले धमाधम यहाँ यो गिटी बलुवा चाहिँ भरेको हामी दृश्यमा देख्न सक्छौँ। यो यहाँ पुरानो मान भवन थियो, मान भवनलाई भत्काएर नयाँ भवन निर्माण यसरी भइरहेको छ। यतिखेर मेयर हर्क साम्पाङज्यू अफिसमा हुनुहुन्छ र मेयर हर्क साम्पाङज्यूकै नेतृत्वमा धरान उपमहानगरपालिका प्राङ्गणभित्र चाहिँ धमाधम विकास भइरहेको छ। आदरणीय दर्शकवृन्दहरू, धमाधम यहाँ भवन निर्माण भइरहेको छ। यहाँ पनि हामीले देख्न सक्छौँ, धमाधम काम गर्दै गरेको। उहाँले हाई, मैले हाई भन्दै थिएँ, उहाँले पनि हाई गर्दैछन्। हाम्रो साथीहरू धमाधम काम गरिरहेको छ। आदरणीय दर्शकवृन्दहरू, यहाँ पुरानो मान भवन थियो, धरान उपमहानगरपालिका प्राङ्गणभित्र अहिले नयाँ भवन निर्माण भइरहेको छ।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.